बाबा आकाश घामको किरण झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान।
नरुनु न, आँखाभरि आँसु छन् होइन, उहाँ बोल्न सक्नु भएन। तर कस्तो
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
सुरुमै जति सक्दो सेयर गर्नुहोला, सबै माझ पुर्याउनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। अनि सबैलाई अनुरोध गर्छु म, बहिनीको आवाज कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म समीर सुवेदी, क्यामेरामा रबिन कार्कीका साथमा हाम्रो टिम उपस्थित भएको छ। नमस्ते आमा।
नमस्ते।
नमस्ते बुनु, खबर के छ?
नमस्ते। ठिक छ?
ठिक छ है।
हजुर।
अनि जस्तो नि अब सुरुमा गीतबाटै सुरु गरौँ नि,
हस्। चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
कस्तो लाग्छ नातिनीको स्वर?
मलाई त धेरै राम्रो लाग्छ नातिनीको स्वर। हजुरहरूलाई अब कस्तो लाग्छ? अब म त मेरो नातिनीको स्वर त मलाई धेरै राम्रो लाग्छ। अनि अब म सपोर्ट भनेको अब हाम्रो उमेरमा त हामीले गीत भन्नु आएन, हामीले जानेनौँ। हामी अब घाँसपात गरेर हिँड्ने मान्छे होइन। हामी अब कामहरू गरेर अब बिहान के खाउँ बेलुका के खाउँ गरेर बालबच्चा हुर्कायो बढायौँ। अब अहिले नातिनीहरूको अलि अब स्वर कला देखेर अनि मैले उहाँहरू सरहरूलाई मैले अनुरोध गरेँ। अनि
ठिक छ आमा, अब आएका छौँ बहिनीको फेरि अर्को एउटा गीत सुन्छौँ, बाबाको लागि स्पेसल।
मेरो बाबा आकाश घामको किरण झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान। Thank you.
बाबाको साह्रै धेरै माया लाग्छ भन्नुभएको थियो, धेरै रुनु भएको थियो होइन।
हजुर।
बाबा विदेशिनु परेको के कारणले हो?
ऋण तिर्न र मेरो सपना पुरा गर्नलाई।
ऋण तिर्न अनि बुनुको सपना पुरा गर्न है।
हजुर।
तपाईँ त धेरै रुनुहुन्छ अरे बाबाले गरेको सङ्घर्ष देखेर होइन, बाबाले गरेको यो सपोर्ट कस्तो लाग्छ भन्नु त?
धेरै नराम्रो लाग्छ, रुन मन लाग्छ।
के के कुरा लाग्छ मनमा, के के खेल्छन्
बाबा यहीँ भएर सँगै बस्न पाए हुन्थ्यो, अनि बाबासँगै बस्न पाए हुन्थ्यो। बाबाले धेरै सपोर्ट गर्नुहुन्छ, त्यसैले धेरै माया लाग्छ।
है?
हजुर।
अनि यसरी नातिनी सबै कुरा बुझ्ने हुँदाखेरि होइन, यसरी दुःख पनि पीडा पनि बुझेको त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई
मलाई साह्रै दुःख लाग्छ, के गर्नु
है?
अब छोरालाई अब दुःख छ।
के भन्नुहुन्थ्यो छोराले होइन, छोरासँग छुट्टिनु पर्ने
अब छोरासँग छुट्टेर हामीलाई पनि अब बाहिर पठाउनु, अर्काको देशमा पठाउनु इच्छा थिएन। आफ्नो अब यहीँ सबै कुरा राम्रो भइदिएको भए विदेश जान पर्ने आवश्यक थिएन। नेपालमा नै काम पेसा सबै राम्रो भइदिएको भए।
हुन्थ्यो,
अब नानीहरू छ तिनवटा, उनीहरूको लागि पनि अब विदेश जानु पर्यो।
अनि ऋण पनि धेरै छ अरे,
ऋणहरू छ। अब दुःख छोरालाई साह्रै दुःख छ साउदीमा, अर्काको देशमा,
खाडी मुलुक गएर दुःख गरिराख्नु भएको छ नि।
खाडी मुलुक। हजुर, अब त्यही हो।
अब आश भनेको चाहिँ जस नातिनीले गीत गाएर केही हुन्छ कि भन्ने आश छ।
अब नानीले गीत भनेको छ। अब हजुरहरूलाई कस्तो लाग्छ, यदि हजुरहरूकै हातमा हो होइन, हामीले त अब के गर्नु सक्छ। आर्थिक अवस्था हाम्रो अलि राम्रो भइदिएको भए हामीले पनि अब केही गर्न सकिन्थ्यो होला। के गर्नु, अब आफ्नो आर्थिक अवस्था कमजोर छ। उसलाई गीत धेरै रुचि छ क्या, अनि नातिनीलाई। त्यही भएर म चाहिँ सबैलाई के भन्छु भने
भन्नु न, भन्नु,
अब सबैलाई अनुरोध गर्दछु, उहाँदेखि टाढाबाट बाबुहरू आउनु भएको छ होइन, पत्रकार बाबुहरू आउनु भएको छ। अब उहाँहरूले अब सब सपोर्टहरू सबैजनासँग गरिदिनु भएको छ। अब तपाईँलाई नातिनीको, मेरो नातिनी हो ज्योति परियार, उसको कस्तो लाग्छ गीतहरू हजुरको, अब हजुरहरूलाई राम्रो लाग्छ सपोर्ट गरिदिनु। अब म त अब बुढी भइसकेँ होइन, अब मैले त केही गर्न सकिनँ। अब नातिनीको इच्छाहरू हजुरहरूले पुरा गरिदिनु, त्यही हो।
रुनु हुँदैन आमा। अब धेरै दर्शक हुनुहुन्छ देश विदेशमा होइन, रुनु हुँदैन आमा। यसरी रोइरहँदा
भित्रभित्रै मन दुखिरहेछ।
दुखिरहेछ है।
हजुर
अब केही गरेर देखाउँ भन्ने छ नि।
छ।
अब एउटा आमाको लागि स्पेसल गीत, आमालाई सम्झेर एउटा गीत गाइदिनु ल
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
है। ल ठिक छ, यति राम्रो छ। तपाईँहरूले धेरै पहिलादेखि नै खबर गर्नुभयो, बोलाउनु भयो होइन, तर हामी अब अलिकति आइपुग्न त अब टाढा थियौँ, टाढाबाट आइपुग्न अलिकति ढिला त भयो, तर अहिले अब हामी आएका छौँ। अहिले चाहिँ कस्तो लाग्दैछ मनमा
एकदम राम्रो लागिरहेछ, रमाइलो लाग्छ। तपाईँलाई धेरै धन्यवाद होस् होइन। अब भेटघाट हुनु पाइयो, अब सबै कुराहरू हजुरहरूले अब यहाँ आउनुभयो, त्यति टाढादेखि आउनुभयो हाम्रो लागि, नानीको लागि हजुरहरू आउनु भएर अब हजुरहरूलाई अब मैले त के दिन सक्छु र, एउटा धन्यवाद चाहिँ तपाईँहरूलाई हजुरहरूलाई दिन्छु, अरू त मैले केही दिन सक्दिनँ।
है? ठिक छ, हामीलाई तपाईँको आशीर्वाद भयो भने पुग्छ। नातिनीलाई धेरै ठुलो ठाउँमा पुगुन् भनेर आशीर्वाद दिनुहोला अनि सबै दर्शकहरूले माया गरिदिनु होला। धेरै मिठो गीत गाउने ज्योति बहिनी हुनुहुन्छ, ज्योति परियार, उहाँ निकै राम्रो गाउनुहुन्छ। अब कसो गर्ने के गर्ने भन्ने कुरामा पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। कसैले गीत दिन चाहनुहुन्छ भने पनि दिनुहोला, अवसर दिनुहोला। अवसरको खाँचो छ। पारिवारिक स्थिति एकदमै नाजुक भएर चाहिँ होइन, अहिले आफैले केही गर्न नसकेपछि चाहिँ तपाईँहरू समक्ष अब हामीले यो प्रतिभा ल्याएर जिम्मा लगाएका छौँ, तपाईँहरूको हातमा छ। अब जे छ तपाईँहरू नै हुनुहुन्छ। अब हामी अर्को गीत सुन्छौँ नि नानु।
सालको पातो टपरी गाँसेर जुनी बिताउँछौँ सँगै हाँसेर माझी तालैमा। सालको पातो टपरी गाँसेर जुनी बिताउँछौँ सँगै हाँसेर माझी तालैमा। Thank you.
कस्तो लाग्छ? ऊ कति बजे उठ्छिन्, कसरी गाउँछिन् गीतहरू, कहीँ सिक्न पठाउनु भएको छ कि छैन?
अब सिक्न त अब गएको छैन होइन, घरमै सिक्छ, घरमै गर्छ। बिहान चाँडै उठ्छ, बिहान अब चाँडै त्यही स्कुल कोचिङ जानुपर्छ। बिहान चाँडै उठेर अनि यसो रेडियोहरूमा सुन्छ, उसको त्यही रेडियोहरू सुनेको भरमै उसले गीत भनेको हो। अहिले त काहीँ त्यस्तो सिकेर यताउता चाहिँ गर्ने अब हाम्रो अवस्था पनि छैन र हामीले त्यस्तरी लगेर काहीँ लगेर यसरी गीत सिकाउँ भन्ने हाम्रो आर्थिक अवस्था पनि छैन, नभएको कारणले पनि हो। त्यही भएर अहिले अब उसैले आफ्नै मनबाट गाएर त्यतिसम्म गाउँछ।
यस अवसरको खाँचो छ। अब हामी बुनुबाट त हामी गीतै मात्रै सुन्छौँ आज।
थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो। माया होइन भने किन हेर्थे म तिमी नैतिर, भए पनि मनका कुरा भन्न सक्थे र एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो, यादले जीवन सजाउनु हो माया, हो हो। Thank you.
ल, मिठो गीत छ, एकदम राम्रो स्वर बहिनीको छ, कोइलीको जस्तो मिठो स्वर, गाउँमा लुकेको प्रतिभा हो। यो प्रतिभा सबैमाझ पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ बेला बेलामा फोन आएको देख्नुहुन्छ तपाईँहरूले। त धेरै ठाउँबाट फोन गर्नुहुन्छ, धेरै आशा बोकेर फोन गर्नुहुन्छ, तर यसरी अब इन्टरभ्यू लिइरहेको बेलामा अथवा काम गर्दै गरेको बेलामा उठाउन सकिँदैन अनि हामी कल ब्याक गर्छौँ, यसरी हाच्छ्यौँ पनि आउँछ होइन, त्यस्तो हुन्छ। अब फेरि अर्को गीत सुन्छौँ।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केसा छाल बनी कलिलो मायामा। Thank you.
ठिक छ। अनि नि अरू अब हामी त टाढाबाट आएको छौँ, आउँदाखेरि चिसो सिसो यता लाग्ने ओर्ने के के हुने हाच्छिउँ आउने हुँदै गर्छन्। अब हामी बहिनीलाई खासमा नि अब कसैले गीत गाउने अवसर दिनुभयो यताउता भनेदेखि काठमाडौँ लान मिल्छ?
मिल्छ।
तपाईँहरू जान कतिको सहज छ?
हामी अब हामी नातिनीलाई अब छोरीलाई ज्योति परियारलाई अलि राम्रो हुन्छ भने हामी जान्छौँ, जसरी भए पनि जान्छौँ।
जसरी भए पनि
घरको दुःख सुख जे भए पनि अब उहाँहरूकोलाई अवसर पायो, ज्योतिलाई लिएर जान पाइयो भने हामी जान्छौँ।
अवसर चाहिँ ठिक छ। अब कतिले अवसर दिन चाहनुहुन्छ दिनु होला। यसो दुःख, धेरै दुःखका कुराहरू नानीले सुनाइरहँदाखेरि यसो दुःख, साह्रै दुःख है जिन्दगीमा।
साह्रै दुःख छ हामीलाई त।
कसो ऋण कति छ?
अब ऋण छ, अब कति भन्नु, अब ऋण छ हामीलाई।
जस ऋण छ,
अब घर छैन हाम्रो होइन, हामी अब बसिरहेछौँ अन्तै कोठा लिएर हामी बसेका छौँ। हामी अब ऋणहरू छ, अब आर्थिक अवस्था यस्तै हो अहिले, आर्थिक अवस्था अलिक कमजोर भएको कारणले पनि हो। छोराहरू बाहिर अब गएको छ, अब उनीहरूको नानीहरू पनि छ, नानीहरूलाई पाल्नु भनेर अब नेपालमा बसेर गर्नु केही स्थिति सकेन, त्यही भएर पनि हो।
जस अब बुनुको सपना पनि ठुलो गायिका बन्ने, त्यसपछि ठुलो गायिका बन्ने अनि घर बनाउने, सबैलाई राख्ने, खुसी राख्ने भन्ने खालको रहेछ होइन? कस्तो लाग्छ
हजुर, धेरै नराम्रो लाग्छ कहिलेकाहीँ यसो सम्झिँदाखेरि, अनि बाबाको धेरै याद आइरहन्छ, अङ्कलको नि धेरै याद आउँछ, त्यही हो।
है?
हजुर
उहाँहरूले अब जस उहाँहरू सबैलाई ठुलो घर बनाएर सँगै राख्न मन छ।
हजुर।
अब अर्को गीत गाइदिउँ नि त अङ्कल बाबा दुवैजनाको लागि।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। Thank you.
मिठो गाउनुहुन्छ है तपाईँलाई। अनि नातिनीको स्वर राम्रो छ, यसरी गाउनमा सपोर्ट गर्नुपर्छ, यसरी होइन सहयोग गर्नुपर्छ, उसलाई हौसला दिनुपर्छ भन्ने चाहिँ कहिलेदेखि लाग्यो? सानैदेखि गाउँथिन् नानुले?
नानीले गाउनु त सानैदेखि गाउँथ्यो कि, अब त्यहाँ अब अरूले पनि है त्यो यस्तो उत्ताउलो हुन्छ के गीत भनेर हुन्छ, आफू यस्तो पढ्नुपर्छ यता गर्नुपर्छ, यस्तो तिम्रो नातिनीले त के यस्तो गीत भनेर भोलि पहिला हिँड्छ पहिला हिँड्छ गीत भन्नुलाई, अब यस्तो गीत भनेर हुन्छ त्यस्तो गीत भनेर हुँदैन, काम यसरी गर्नु लाउनुपर्छ, यसरी उत्ताउलो हुन्छ भनेर भन्थ्यो। तर मलाई चाहिँ त्यस्तो लाग्थेन। म आफ्नो छोरीको गायिका बन्ने सपना थियो, अब उसको लागि म जे गर्नु पनि अब तयारी, म जहाँ गए नि जे गरेँ नि। अनि मेरो नातिनीको अब अरूले नि कसै कसैले चाहिँ राम्रो गीत भन्छ, तिम्रो नातिनीलाई कसैसँग यसो कुरा गर न, आफ्नो स्थिति नभए पनि भनेर भन्नुहुन्थ्यो क्या। त्यही भएर मैले हजुरहरूलाई फोन गरेको थिएँ होइन, हजुरहरू आइपुग्नु भयो, म धेरै खुसी छु।
अबको क्रममा पनि हामीले सक्ने जति हेल्प गर्नेछौँ। कसरी हुन्छ राम्रो ठाउँमा लाने, केही गीतहरू होइन अब गराउन खोज्ने, के गर्ने, अब दर्शक माझ ल्याएका छौँ, उहाँहरूले केही न केही गर्नुहुन्छ। अब आशा राखौँ अब भविष्यमा केही बा होइन नेपालको लागि चाहिँ एउटा नयाँ राम्रो गायिका अब बहिनी नै हुने लगभग मैले देख्दाखेरि कलाको हिसाबले चाहिँ पक्का जस्तो लाग्छ मलाई। तर अब कतिको साथ दिनुहुन्छ दर्शकले भन्ने पनि छ। कति मान्छेहरू यहाँ कला भएर पनि अवसर नपाएर बस्नुभएको अवस्था छ। त्यो अवस्था नहोस् भनेर चाहिँ हामीले बहिनीलाई तपाईँहरूमाझ ल्याएको छौँ। अब तपाईँहरूको हातमा छ, तपाईँहरूले चाहनुभयो भने चाहिँ बहिनीलाई नेपाली साङ्गीतिक क्षेत्रमा एकदम चम्किलो ताराको रूपमा देख्न सक्नुहुन्छ। एउटा ज्योतिले चाहिँ ज्योति छर्नुहुनेछ साङ्गीतिक क्षेत्रमा भन्ने हाम्रो मनमा लाग्छ। अब तपाईँहरूलाई पनि त्यो लागेको हुनुपर्छ। त्यो लागो यदि भने चाहिँ सेयर गर्नु पर्यो, तपाईँहरूले माया गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, के के गर्ने सबै गर्नु पर्यो। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला। अनि अब सबै दर्शकहरूको लागि अब फेरि एउटा गीत सुनाउन त
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, बेदर्नामा गीत फोरे, फर्की तिमी आएनौ, बेदर्नामा गीत फोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। Thank you.
कस्तो लाग्दैछ लेखिहाल्नु होला दर्शक, तपाईँहरूको मायाको खाँचो छ। धेरै दर्शक देश विदेशबाट हेर्ने हुनुहुन्छ होइन, यहाँ हेरिरहनु भएको छ। उहाँहरूलाई आमा के भन्नुहुन्छ तपाईँ
म उहाँहरूलाई अनुरोध गर्दछु, ज्योतिको गीत अब हजुरहरूलाई कस्तो लाग्छ र सेयर गरिदिनुहोस् उहाँहरूलाई पनि होइन। ज्योतिको लागि अब मैले त अरू के भन्नु सक्छु र, मलाई अरू त थाहा छैन होइन। अब मेरो नातिनीको लागि चाहिँ हजुरहरूको हातमै हो। हजुरहरूले अब धेरै रुचाइदिनु भयो भनेदेखि अब ज्योतिले यसो गायिका बन्नु, गीत भन्नु सक्छ होला। अब अरू त मैले त के भन्नु छ, माया गरिदिनु होला।
है? सबैले माया गर्नु होला, साथ दिनु होला भन्नुहुन्छ होइन। यो पनि अलिकति यस्तो भएको छ होइन, ठिक छ। अब हामी अर्को गीत सुन्छौँ।
ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा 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 ओए झुमा झुम्का वाली। Thank you.
Kathmandu जान मन छ?
धेरै
धेरै मन छ। के गर्न मन छ काठमाडौँ गएर?
गीत रेकर्ड गर्न मन छ।
र यो सपना पुरा गर्नुपर्छ तपाईँ हामी सबै मिलेर। तपाईँहरूले गरिदिनुहुन्छ भन्ने आश छ। ठुलो सपना रहेछ नि गीत रेकर्ड गर्ने।
धेरै ठुलो सपना लिएको थिएँ। अब उसको अब इच्छाहरू हजुरहरूले अब कस्तो लाग्छ, मैले मात्रै भनेर त हुँदैन होइन। उहाँहरूलाई कस्तो लाग्छ अब हजुरहरूको हातमा राखिदिन्छु। अब मैले त अब अरू त केही पनि मैले त गर्न सक्दिनँ। अब भन्नुलाई अब यही हो तपाईँलाई, अब त्यस के भन्नु त्यतिखेर।
ठिक छ, अब जतिले हेर्दै हुनुहुन्छ हामी धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँहरू सबैजनालाई अन्तिमसम्म हेरिरहनु भएको छ। अब एउटा गीत सुनौँ।
काली पारी दाइ कति राम्रो ढाका टोपी काँधै मगल बन्दी, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधै मगल बन्दी। Thank you.
सबै खालका गीत आउँदो रहेछ नि नानुलाई।
सबै गीत आउँछ, सबै गीत भन्छ उसले। अब गीत चाहिँ अब उसको कसैले सिकाउनु पर्दैन उसलाई, म उसले आफैले भन्ने हो। उसको भित्री मनदेखि नै उसलाई एकदम गायिका बन्नुलाई रुचि छ, उसको गायिका बन्नु चाहिँ उसको धेरै इच्छा छ। अब स्कुलमा जाँदाखेरि पनि अब साथीहरूले नि उसलाई मलाई यसो मलाई तिमीलाई गीत भन न एकदम भनेर भन्छ मलाई, आमा के गर्ने होला म भन्छ उसले। अनि मैले अब के गर्नु त, अब भन न भन भन्छु म। अब त्यही भएर त्यति मात्रै हो। अब उसको पढाइ पनि छ, अब पढाइमा पनि पढ्दैछ ऊ पनि, अब राम्रै छ अहिलेसम्म गीत कलाहरू उसको। मलाई त धेरै राम्रो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ होला होइन, अब हजुरहरूकै हातमा हो। मैले त अब के तपाईँलाई धेरै धन्यवाद होस्।
ए हजुरले हाम्रो हातमा लाउनु भयो, हामीले दर्शकको हातमा जिम्मा लायौँ। अब दर्शकहरूले माया गरिदिनु पर्यो। कुनै सङ्गीतकार, कुनै गायक, गीत बनाउने मान्छेको हातमा नानुलाई पुर्याउनुपर्छ हामी सबै भएर। त्यति भइसकेपछि चाहिँ केही न केही आवाजले गर्छ होइन?
हजुर हो,
अवसर पाएदेखि बुनुले गर्ने हो नि,
गर्ने हो एकदमै।
खतरा गर्ने है।
हजुर,
ल अब एउटा कस्तो गीत सुनौँ त भन्दाखेरि अलिक पप टाइपको सुनौँ एउटा।
पप टाइपको। हिजो आज तिम्रो मेरो कुराकानी हुँदै, भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै, अहिलेलाई त राखिरहेछु सम्हालेर मुटु, तर भोलि कतै तिमीले छोरी लाने हो कि, भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर छिया छिया मुटु मेरो नगरिदिनु है, तिमीलाई नै कुर्दा कुर्दै बित्ला यो जिन्दगी, त्यसैले आउन माया यता। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छा नगर न है, मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छा नगर न है। Thank you.
मिठो गीत छ। अब हामी अन्तिममा छौँ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। ब्याक टु ब्याक एक दुईवटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ है त। त्यसपछि हामी के गर्नेछौँ, कसो गर्छौँ, सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउने पनि छौँ। अब चाँडै नै केही न केही खुसीको खबर सुन्न पाइए हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ, तर अब त्यो तपाईँहरूको हातमा छ। जाने बेला भयो, हामी त होइन रित्तै जान मन पनि छैन। बहिनीलाई पनि साथैमा लिएर गएर काहीँ रेकर्ड गराउन ट्याक्क अवसर मिलेदेखि हुन्थ्यो जस्तो लाग्छ हामीलाई। के गर्ने त,
एकदमै जान मन छ, गीत रेकर्ड गर्न मन छ, विश्वास राखेको छु माया गरिदिनुहुन्छ भनेर।
यति चाहिँ वचनै दिन चाहन्छु म। जसरी भए पनि हामी पहल गर्नेछौँ, केही न केही हामी जसरी पनि गर्नेछौँ। यो सक्ने जति हाम्रो क्षमताले भ्याएसम्म हामी पहल गर्छौँ होइन। अब हामी नै सबै थोक त होइन, तर पनि हामीले काहीँ पहल गर्दा केही गर्दा हुन्छ भने जसरी पनि हामी गर्ने हामी वचनै दिन्छौँ होइन। समीर सुवेदीको तर्फबाट यति चाहिँ मैले भने होइन, हाम्रो टिमकै तर्फबाट। अब हामी अर्को गीत एउटा सुनौँ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। Thank you.
पढाइ कस्तो चल्दैछ?
राम्रो।
पढाइ राम्रो चल्दैछ होइन?
हजुर
पढ्नुपर्छ, राम्रो पढ्नुपर्छ, गीत पनि सँगसँगै गाउनुपर्छ होइन?
हजुर।
अब फेरि अर्को गीत
एउटा मान्छे मन पर्छ भुल्न सक्दिन, एउटा मान्छे मन पर्छ भुल्न सक्दिन, आफ्नो शरम उसको सामु खोल्न सक्दिन, कुन साइडमा आँखा जुध्यो भुल्नै नसक्ने, कुन साइडमा आँखा जुध्यो भुल्नै नसक्ने, कस्तो आपत पर्यो मलाई खोल्न नसक्ने, हो एउटा मान्छे मन पर्छ भुल्न सक्दिन। Thank you.
है। ल ठिक छ। अबको क्रममा के के हुन्छ भने तपाईँहरूलाई हामी जानकारी दिँदै पनि जानेछौँ। अब केही न केही गर्ने सोचाइ छ बहिनीको लागि र अब त्यो पनि हामी भन्छौँ। र साथै अब अन्तिममा छौँ नि त हामी त, फेरि अर्को गीत त सुन्नु पर्यो
हजुर। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। Thank you.
है। ल अब हामी बिचैमा एक्लै छोड्दैनौँ, हामी केही न केही बुनुको लागि पहल गर्छौँ हाम्रो तर्फबाट चाहिँ होइन। र अब कसरी हुन्छ दर्शकले पनि माया गर्नुहुन्छ। फेरि अर्को गीत सुनौँ।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छु भन न, लामो दिनहरू काट्न नै गाह्रो हो, खोजिरहेको छ दिनहरू त्यस्तै जवानीले कहाँ पुऱ्यायो, बाटो छ बेग्लै तर भेट्नेछौ हामी, निराश हुनु पर्दैन भो, हो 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 हो। Thank you.
तपाईँहरूलाई अलिअलि साउन्डमा डिस्टर्ब आएको पनि हुनसक्छ, यहाँ ट्र्याक्टर पुरै कुदिरहेको छ यहाँ बालुवा बोकेर, तर पनि हामीले राम्रो माइक ल्याएका छौँ, टेन्सन छैन। अब चाहिँ राम्रो साउन्ड आउँछ। क्वालिटीमा धेरैले फोन गर्नुहुन्थ्यो, साउन्डको चाहिँ अलिकति पुगेन, अब अझै क्वालिटी बढाउनु भन्नुहुन्थ्यो, हामीले क्वालिटी बढाएको छौँ अहिले। अब ठ्याक्कै सायद भनौँ अथवा के भनौँ होइन, सबै कुरो मिल्दै मिल्दै आउँदैछ। अब बहिनीको लागि हामीले गर्ने कोसिस पनि गरिरहेछौँ। अब केही खुसीका कुराहरू आइदिए हुन्थ्यो भन्ने मनबाट लागेको छ। हँदै भएन भने काठमाडौँसम्म लगेर सबैसँग भेटघाट गराएर बहिनीको प्रतिभा देखाएर केही अवसर हामीले आफै मागेर हुन्छ, क्रिएट गरेर हुन्छ, अथवा हामीले आफूले नै जसरी भए पनि रेकर्ड गराइदिएर भए पनि केही न केही गरौँ जस्तो मलाई चाहिँ लागिसक्यो अहिले। बुनुलाई चाहिँ कस्तो लाग्यो अब
मलाई पनि धेरै इच्छा छ गीत रेकर्ड गराउने, सबैको माया पाउने, त्यही भन्न चाहन्छु।
है? ल अब फेरि अर्को सुनौँ। अब हामी एउटा गीत सुन्छौँ फेरि होइन। अनि जतिले हेर्दै हुनुहुन्छ जति सक्दो तपाईँहरूको मायाको खाँचो छ है यहाँनिर, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। अब एउटा गीत फेरि सुन्छौँ।
फर्केर आऊ कान्छा चाँडै साथैमा लैजाऊ, हेरिरहेछु तिम्रै बाटो अझै कति कुराउँछौ, तिम्रो नै यादले सताउँछ धेरै, यो व्यथा कसलाई म सुनाऊ, तिम्रो नै धेरै आशा छ कान्छा, तिमीलाई पर्खी नै बसेछु। Thank you.
ल ठिक छ, अब हामी लगभग अन्त्यमा छौँ। धेरै दर्शकले हेर्नुभयो, अन्त्यसम्म हेर्ने दर्शकहरू भनेका हाम्रा सच्चा दर्शकहरू हुनुहुन्छ। तपाईँहरूलाई झन् धेरै मनमुटुबाट धन्यवाद दिन चाहन्छौँ, किनभने अन्तिमसम्म तपाईँहरूले साथ दिनुभयो हामीलाई।
बहिनीको प्रतिभालाई अझै धेरै माथि पुर्याउनुपर्छ, केही गर्नुपर्छ, राम्रो प्रतिभा छ भनेर जतिले हौसला दिनुभयो तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। अनि हाम्रो च्यानललाई जतिले सब्सक्राइब गर्नुभयो तपाईँहरू त अलिअलि यहाँ हेर्नेले पनि जान्नु पर्यो होइन, त्यो भएर जति सक्दो माया गर्नुहोला। चाँडै म्युजिक भिडियो पनि आउँदैछ मेरो, रङ्दैन मन कुनै रङमा तिमी बिना भन्ने हो, त्यो हेरिदिनु होला, माया गर्नुहोला। र अब अन्तिममा छौँ है, अन्तिममा बिदाईमा सबैलाई सुन्ने गरी एउटा सुनाएर बिदाई गर्ने हो।
हजुर हुन्छ।
ल
सालको पाटो टपरी गाँसेर जुनी बिताउ सँगै हाँसेर माझी तालैमा। सालको पाटो टपरी गाँसेर जुनी बिताउ सँगै हाँसेर माझी तालैमा। लाली गुराँस फुल फुल्यो वनभरि तिम्रो माया छ मेरो मनभरि माझी तालैमा। लाली गुराँस फुल फुल्यो वनभरि तिम्रो माया छ मेरो मनभरि माझी तालैमा। Thank you.
ल धन्यवाद धेरै धेरै आमा। अन्तिममा मैले सोध्न छुटाएका, भन्न मन लागेका होइन केही कुराहरू छन् भने सबैजनालाई भनिदिनुहोस्,
अब मेरो तर्फबाट त मैले के भन्नु होइन, अब नातिनीको लागि सबैले अब राम्रो रुचाइदिनु भएको भए अब सबै कुराहरू उहाँहरूकै हातमा राख्दछु म चाहिँ होइन। अब तपाईँले कसरी यो छोरीलाई चाहिँ तपाईँहरूकै हातमा राखेर कसरी राम्रो गीत सुन्नु, अब तपाईँलाई राम्रो कतिको लाग्यो लागेको छैन, अब मैले त अरू त के भन्नु हो र होइन।
सबै प्रतिक्रिया दिनुहोला, माया गर्नुहोला
माया गर्नुहोला सबैले। अब तपाईँलाई धन्यवाद होस्, धेरै धन्यवाद दिन्छु म उहाँहरूसँग, म हात जोडेर अब तपाईँलाई धेरै धन्यवाद भन्छु।
भन्नुहुन्छ
ज्योतिको लागि चाहिँ तपाईँहरूकै हातमा अब तपाईँहरूकै सँगै मैले सुम्किदिइसकेँ क्या।
हो।
अब उसको अब गीत कला अब उसलाई धेरै रुचि छ, त्यो गीतहरू भन्नुमा रुचि छ, त्यही भएर पनि हो उसलाई एकदम मन भएको भएर पनि। अनि मैले धेरै टाढामा फोन गरेर हजुरहरूलाई बोलाएँ, अब हजुरहरूले सुन्नुभयो होइन। अब धेरै दुःख हुनुभयो, तपाईँलाई दुःख भयो उति टाढादेखि। अब महाधिवेशीको धादिङ हामी त कुना कुनामा छौँ, हामी अब कुना कुनामा बसेको मान्छेहरू हो, हामीलाई त केही थाहा छैन उति साह्रो। हामी अब कता गएर कसलाई भनौँ कसलाई सुनाउँ, अब मेरो नातिनी गीत कसैले सुनिदिए पनि हुन्थ्यो जस्तो लागेको थियो आफूलाई त। अनि त्यही भएर उहाँहरूलाई एउटा नम्बर पाएको थिएँ मैले, अनि उहाँहरूलाई फोन गरेँ, उहाँहरू वहाँदेखि दुःख पाएर आउनुभयो यहाँसम्म, धादिङको कुनातिर छौँ हामी त। अब हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, अब नातिनीको लागि हजुरहरूले कुरा गरिदिनु, अब त्यही हो।
हस् हस्, धन्यवाद छ।
तपाईँलाई धन्यवाद होस्।
बुनु, अन्तिममा सोध्न छुटाएका, भन्न मन लागेका छन् केही कुरा?
छ सबैजना लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हजुर
हजुरको एक सेयर एक लाइकले मेरो भविष्य बन्छ, म माथि जान्छु होइन, मेरो गायकी माथि जानेछ। त्यसैले सबैजनाले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
हस्, thank you so much दर्शकबिन, जतिले हेर्नुभयो धेरै धेरै धन्यवाद, जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बहिनीलाई अब के गरिन्छ कसो गरिन्छ हामी पहल गर्दैछौँ, अहिले पनि फोन गर्ने ओर्ने कता कता के के भन्ने हामी पनि गर्छौँ, तपाईँहरूले पनि गर्नुहोला। केही न केही हामी गर्नुपर्छ सबै मिलेर, हाम्रो चेलीलाई केही न केही गर्नुपर्छ, हाम्रो नेपालको नाम राख्न सक्ने हाम्री बहिनीलाई सबैले माया गरिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी अनि क्यामेरामा रबिन कार्कीको साथमा हाम्रो टिम चाहिँ बिदा चाहन्छौँ। सुपर अनलाइन टिभी अनि सुपर हिट नेपाली टिभी यी दुइटै च्यानललाई धेरै धेरै माया गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन्छौँ। हस् त, नमस्ते।